वत्सल भगवानको राधे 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 राधे।
जय हो। राधे राधे
भजौँ हरिलाई, भजौँ हरिलाई। हो कि होइन? ल कसले कसले आफ्नो जीवनमा बनाउन छ, आफ्नो इन्द्रियलाई जित्न छ, आफ्नो पञ्चकर्मेन्द्रिय पाँच ज्ञान इन्द्रियलाई आफ्नो वशमा गर्न छ, उहाँहरूले तालीको सेवा गर्दै के भन्ने? भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई,
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
तालीको सेवा गर्दै, तालीको सेवा गर्दै है, जय हो।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
यसरी होइन, दुईटै हात उठाएर जय हो। मस्तीमा झुम्दै एकचोटि सबैले हात उठाएर भन्नु न, श्री राधे।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि हरि यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि।
कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो,
कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो।
जय हो।
चोटि भन्नु न, दुईटा हात उठाएर श्री राधे। यसरी होइन, जोरसँग श्री राधे, श्री राधे। अरू के भन्दैछन् त भगवान श्री सुखदेवजीले? भन्छन्, श्री परीक्षितले प्रश्न गर्नुभयो कि भगवत प्राप्ति कृष्णको दर्शन कसरी गर्ने? भगवान श्री हरिको दर्शन गरेर आफ्नो जीवनलाई मंगलमय बनाउने कसरी भन्दाखेरि भन्नुभयो, आफ्नो जीवनमा जित आसन, आसनलाई जित, इन्द्रियलाई जित, सङ्गलाई जित, आफ्नो श्वासलाई जित। श्वासलाई जितेर भगवानको हरि चिन्तन गर। एक आसनमा धेरै समयसँग बसेर हरिको ध्यान गर। अनि आफ्नो सङ्गलाई जितेर गलत सङ्गको त्याग गरेर आफ्नो जीवनलाई मंगलमय बनाऊ। अनि बल्ल भगवानको चरणमा ध्यान लाग्नेछ। यो चारवटा वस्तु तिमीले गर्यौ भने भगवानको श्री चरणमा ध्यान लाग्नेछ, मन बस्नेछ। अनि तिम्रो शरीर धेरै समयसँग एउटा आसनमा बस्यो भने हामीले ध्यान गरेर, मेडिटेसन गरेर हरिको प्राप्त गर्नलाई सुन्दर अवसर प्राप्त गर्नेछ। त्यही भएर यो चारवटा चिज गर्नुपर्छ। अनि यो कलिकालमा, कलियुगमा भगवान पाउनलाई त धेरै सजिलो छ। कसरी? जो सन्त महात्मा गुरु सन्यासी महर्षि ऋषिहरूले सतयुगमा लाखौं वर्ष तपस्या गरेर जो फल पाउँथे, लाखौं वर्ष तपस्या साधना गरेर जो फल पाउँथ्यो, त्यो फल कलियुगमा राम्रोसँग हामीले हरि कृष्णसँग प्रेम गर्यो भने 7 दिनमै चमत्कार हुन्छ महाराज। कति दिनमा भन्नु न, अलि जोरसँग भन्नु त। विदिन 7 डेज, 7 दिनमा चमत्कार हुन्छ। सतयुगमा लाखौं वर्ष, हजारौं वर्ष, सैकडौं वर्ष तपस्या गरेपछि बल्ल भगवानको दर्शन हुन्थ्यो। तर कलियुगमा, कलिकालमा 7 दिनमै भगवानको दर्शन हुन्छ महाराज। भन्नु जय श्री कृष्ण, जोरसँग भन्नु न। परीक्षितले भन्नुभयो कसरी गुरुदेव? सुखदेवजीले एउटा दृष्टान्त भन्नुहुन्छ, एउटा कथा सुन्दर वर्णन छ। एउटा भक्तले भन्यो आफ्नो गुरुजीसँग गएर, हेर्नुहोस् त, गुरुजीसँग गएर भन्यो, हे गुरुदेव, मलाई पनि भगवानको भजन गर्न एकदमै मन लाग्छ, के गरम कसो गरम? गुरुजीले भन्नुभयो, जाऊ पशुपतिनाथमा गएर दान दक्षिणा दिएर आऊ, जाऊ महायज्ञ हुँदैछ। के हुँदैछ भन्नु न, जोरसँग भन्नु। पशुपतिनाथ मनोकामना सिद्धि र सङ्कट मोचन महायज्ञ हुँदैछ, जाऊ त्यहाँ गएर दान दिएर आऊ। महाराज कन्जुस भक्त थियो। के थियो? कन्जुस, मक्खी चुस भन्छन् नि, कन्जुस, एकदमै कन्जुस भक्त। अब पशुपतिनाथको दर्शन गर्न गयो। अब पशुपतिनाथको दर्शन गर्ने बेलामा लामो लाइन थियो। के थियो? लाइन थियो। अनि आफ्नो तिजोरीबाट निकालेको एउटा पुरानो चाँदीको सिक्का थियो, हेर्ने बक्सियोस्। के थियो? एउटा चाँदीको सिक्का थियो। अनि त्यो सिक्का लिएर भन्छ, हेर आज त मलाई दान गर्नै पर्छ। तर जिन्दगीमा उसले दान गरेको थिएन। के गरेको थिएन? जोरसँग भनिबक्सियो न, दान जिन्दगीमा गरेको थिएन। हिन्दीमा एउटा कहावत छ, चमडी जाए चमडी जाए लेकिन दमडी नजाए। हेर्नुस् है, कन्जुस, महाकन्जुस है। अब यस्तो कन्जुस मान्छेले चाँदीको सिक्का निकाल्यो, निकालेर भन्छ, ओहो आज त मलाई दानै गर्न पर्छ तँलाई, धेरै दिनदेखि सम्हालेर धन सम्पत्ति जोडेको थिएँ, आज त मैले तँलाई दान दिएरै आउन पर्ने भयो भनेर टेन्सन हुन थाल्यो। के हुन थाल्यो? जोरसँग भन्नु न, टेन्सन। तर दान दिनलाई कहिले पनि टेन्सन गर्ने होइन, दिल खोलेर दान दिन पर्छ। किन? किनकि दान दिएको धन कहिले पनि घट्दैन। किनकि दान पुण्य गर्नु भएन भने धर्म कर्म कहाँबाट हुन्छ त? हुँदैन नि। त्यही भएर हजुरहरू राम्रो काम गर्नु, उन्नति गर्नु, बिजनेस व्यापार गर्नु, नोकरी गर्नु, अनि त्यसको दसवां हिस्सा सत्कर्ममा, राम्रो कार्यमा, यज्ञमा, गरिब कन्याको विवाहमा, अनाथालयमा गएर दान गर्नुपर्छ। तपाईले कमाएको दसवां हिस्सा दान गर्नु भएन भने त्यो दसवां हिस्सा डाक्टर आउँछ। को आउँछ? जोरसँग भन्नु न। डाक्टर आउँछ, यत्रो लामो इन्जेक्सन लगाउँछ, सुई लगाउँछ, सुई लगाएर लैजान्छ पैसा। हेर्नुहोस्, त्यही भएर यो दसवां हिस्सा हाम्रो होइन, यसलाई त निकालेर हरिचरणमा, लोक कल्याणमा, लोक सेवामा, सत्कर्ममा लगाउनै पर्छ। अब तपाईले भन्नुहुन्छ होइन, म त एकदम जिम जान्छु, योगा गर्छु, म त बिमार हुँदैन। हुँदैन भने घरमा चोर आउँछ, चोरेर लैजान्छ। हेर्नु है, को आउँछ? जोरसित भन्नु, चोर आउँछ, चोराएर लैजान्छ। तपाईले भन्नुहुन्छ नै महाराज, हाम्रो गेट त ठुलो छ, भयंकर छ, बलियो छ, फलामको छ। ल ठिकै छ, तपाईको घरको गेट राम्रो छ, ठुलो छ, बलियो छ, चोर आउँदैन। तर एउटा कुरा याद राख्नुहोस्, तपाईको घरमा यस्तो पुत्रले जन्म लिन्छ, यस्तो पुत्रले जन्म लिन्छ, तपाईले कमाएको धन सबै स्वाहा गरिदिन्छ। त्यही भएर यो दसवां हिस्सा कहिले पनि राख्नु हुँदैन, यसलाई दान गर्नुपर्छ। महाराज के गर्नुपर्छ? जोरसँग भन्नु न, दिइहाल्नु होला, नत्र भने यो कहीँ न कहीँबाट, कहीँ न कहीँबाट, कहीँ न कहीँबाट, कहीँ न कहीँबाट निस्किहाल्छ। त्योभन्दा राम्रो हामीले आफ्नै हातले दिएर मान सम्मान लिएको राम्रो कि चोर आएर चोरेको राम्रो, कि डाक्टर आएर इन्जेक्सन लगाएर अपरेसन गरेर पैसा लगेको राम्रो, कि छोरा बिग्रेर रक्सी जाँड रक्सीमा खर्च गरेको राम्रो, कि भन्नु त? दान दिएको राम्रो हो नि। हो, त्यही भएर यो हुनभन्दा अगाडि हामीले दसवां हिस्सालाई निकालेर दान गर्नुपर्छ। के गर्नुपर्छ? दान गर्नुपर्छ। अब यो कन्जुस भक्त थियो, कन्जुस भक्तले चाँदीको सिक्का निकालेर भन्छ, ओ आज त तँलाई मैले दान दिनुपर्ने भयो। के गरम के गरम भइरहेछ उसलाई, के गरम के गरम भइरहेछ। अह हेर्नु त, अब बिचरा घरबाट निस्कियो दुखी भएर, हातमा खोल्टीमा हाल्यो, खोल्टीमा हाल्दै निकाल्दै हेर्दै पशुपतितिर जाँदै, फेरि खोल्टीबाट हात निकाल्दै हेर्दै पशुपतितिर जाँदै गर्न थाल्यो। अगाडि धेरै लामो लाइन थियो, त्यो लाइनमा गएर उभियो। उभिएपछि बार बार याद गर्छ, ओहो आज त मलाई दान दिनै पर्ने भयो। के गर्न पर्ने भयो? जोरसँग भन्नु न, आज त दान दिनै पर्ने भयो। अब त्यो हेर्नुस्, लाइनमा उभिएर हल्का हल्का अगाडि बढ्न थाल्यो, हल्का हल्का पशुपति भगवानतिर बढ्न लाग्यो। मेरो भगवान देवाधिदेव महादेवको दर्शन गर्नको लागि अगाडि बढ्न लाग्यो। भयंकर भिड थियो, गर्मी भयो, पसिना आउन थाल्यो। के आउन थाल्यो? जोरसित भन्नु, पसिना आउन थाल्यो। अब पुग्यो ठ्याक्कै भगवान पशुपतिको मन्दिरको गेटमा। अब त्यहाँ पशुपतिको भित्र गेटभित्र जाने बित्तिकै नन्दी बाबाको दर्शन भयो। कसको भयो? हनुमानजीको दर्शन भयो। कसको भयो? हनुमानजीको दर्शन भयो। अब खोल्टीबाट बार बार निकाल्छ, हेर्छ, निकाल्छ, हेर्छ। अब पशुपतिनाथ मन्दिर अगाडि नै छ। अब हातमा सिक्का लिएर मुठी बाँधेर बार बार खोल्छ, ओहो आज त तँलाई दान दिनै पर्ने भयो। फेरि बन्द गर्छ, हेर्नुहोस्, फेरि खोल्छ, हेर्छ, ओहो आज त दिनै पर्ने भयो, चाँदीको सिक्का धेरै सम्हालेर राखेको थिएँ, आज त दान गर्न पर्ने भयो भन्दै फेरि मुठी बन्द गर्छ। हेर्नुहोस्, अब त्यहाँ धक्कामुक्की भयो। धक्कामुक्की हुँदा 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 भित्र पस्यो। भित्र पस्ने बित्तिकै दान दिने बारी आयो, ढोग्ने बारी आयो, नमस्कार गर्ने बारी आयो त्यसको। अब हेर्नुहोस् है, त्यसले मुठी खोलेर हेर्दाखेरि त्यो पसिनाले त्यो सिक्का पुरा भिजिसकेको रहेछ। के भएको रहेछ? जोडसित भनिबक्सियो, भिजिसकेको रहेछ पसिनाले। हेर्नुहोस्, अब मुठी खोलेर भन्छ, अब त मैले तँलाई दान गर्न पर्ने भयो भनेर मुठी खोलेर हेर्दाखेरि पसिनाले भिजेको त्यो सिक्का, चाँदीको सिक्का हेरेपछि के भन्छ? भन्छ, ओहो तिम्रो पनि मन छैन मदेखि टाढा जाने, ल ल म तिमीलाई चढाउँदिनँ भनेर वापस खोल्टीमा हाल्यो, चढाएन। चाँदीको सिक्कालाई भन्दैछ, तिमी किन रुँदैछौ? आज दान दिन्छु भनेर रुँदैछौ? नरौ नरौ, म तिमीलाई दान दिँदैन, म राख्छु खोल्टीमा। खोल्टीमा राखेर पशुपतिनाथमा नचढाइकन वापस आयो। वापस आएपछि के भयो त? गुरु महाराजको कुटियामा गयो। कसको कुटियामा गयो भन्नु त? गुरु महाराजको कुटियामा गयो। गुरु महाराजको कुटियामा गएर भन्यो, गुरुजी। के भन्यो? भन्छ, गुरुदेव। गुरुजीले भन्नुभयो, चेला आयो, आऊ, के भयो? तिमीले पशुपतिमा दान दक्षिणा दियौ? होइन गुरुदेव, यस्तो उपाय बताउनुहोस्, यस्तो उपाय बताउनुहोस् जसमा एक रुपैयाँ पनि खर्च नहोस्। हेर्नु त, म भगवानको दर्शन गर्न पाऊँ, भगवानको भजन गर्न पाऊँ, भगवानको ध्यान गर्न पाऊँ, मेरो जीवन पनि कल्याण होस्, भक्ति भी होस्, भजन पनि होस्, पाप ताप पनि कटोस्, तर एक रुपैयाँ पनि खर्च हुन भएन। ल हेर्नुहोस्, एक रुपियाँ पनि खर्च गर्नलाई कन्जुस, यति कन्जुस। गुरुजीले भन्नुभयो, भगवानलाई तिमीले पैसा दिनै पर्दैन, तिमी एउटा काम गर। के काम गर्नुहोस् प्रभु भन्नुहोस्? तिमी कति घन्टा सुत्छौ? म 8 घन्टा सुत्छु गुरुदेव। ल 8 घन्टा तिमी सुत, 8 घन्टा तिमी दुनियाँदारीको काम गर, अनि 8 घन्टा जो बचेको हुन्छ त्यो भगवानको भजन गर। होइन होइन गुरुदेव, कहाँ 8 घन्टा भजन हुन्छ त? 8 घन्टा पनि भजन गरिन्छ? सकिँदैन, सक्दिनँ म, सक्दिनँ भन्नुभयो। गुरुजीले भन्नुभयो, ल ठिक छ, तिमी एउटा काम गर न त। के? 6 घन्टा तिमी सुत, 6 घन्टा तिमी दुनियाँको काम गर, 6 घन्टा तिमी परिवारलाई देऊ, अनि 6 घन्टा भजन गर, 24 घन्टा भयो। हे गुरुदेव, पहिल्यै 8 घन्टा म कम सुत्थेँ, तपाईँले 6 घन्टा गरिदिनु भयो, निन्द कहाँ पुरा हुन्छ? हुँदैन नि गुरुदेव, यसो पनि हुँदैन। त एक काम गर। बोले के? तिमी 21 घन्टा जे मर्जी गर, 3 घन्टा भगवानलाई देऊ। अह गुरुदेव, 3 घन्टा कहाँ म बस्न सक्छु, सक्दिनँ। अब गुरुजीले भन्नुभयो, एउटा काम गर। के गुरुदेव? भन्नुभयो, तिमी बिहान उठ्दाखेरि उठ्ने बित्तिकै तिमी केही नगर, ध्यान गर। के गर? ध्यान गर भन्नुभयो।
अनि त्यो ध्यानमा चाहिने के गर्ने भन्दाखेरि तिमी उठेर ध्यान गर, बिस्तरामा बस, बिस्तरामा बसेर सोच, म गङ्गा स्नान गर्न गएँ। के गर्न गएँ भन्नु न? गङ्गा स्नान गर्न गएँ। गङ्गा स्नान गरेर गङ्गा जल लिएर आएँ। गङ्गा जल लिएर आएर मैले आफ्नो घरको भगवानलाई गङ्गा स्नान गराएँ। के गराएँ? गङ्गा स्नान गराएँ। अनि गङ्गा स्नान गराएर भगवानलाई सुन्दर वस्त्र लगाए, कपडा लगाए, चन्दन लगाए, फूल लगाए, तुलसी चढाए, तिल चढाए। अनि त्यसपछि भगवानको आरती उतारे। आरती उतारेपछि भगवानलाई चाँदीको कटोरीमा, चाँदीको कचौरामा सुन्दर सुन्दर लड्डु भोग लगाए। चाँदीको गिलासमा तातो तातो दुध अनि चिनी हालेर घुमाउँदै लिएर टक्राए। अब भगवानलाई भोग लगाउँदैछु भनेर यति ध्यान गर, तिमीले दुध पनि ल्याउन परेन, लड्डु ल्याउन पनि परेन, चाँदीको गिलास ल्याउन पनि परेन, भगवानलाई केही गर्न परेन, कहीँ जान परेन, खालि तिमी बिहान उठेर बिस्तरामा बसेर ध्यान गर, यति त गर्न सक्छौ, तिम्रो 1 रुपियाँ पनि खर्च हुँदैन। हो र गुरुदेव? बोले हो भनेर भन्नुभयो। चेला तयार भयो। अब चेला खुसी खुसी भएर आफ्नो घरमा आयो। घरमा आएर हेर्नुस्, घरमा आएपछि चेला गुरुजीले भन्दै हुनुहुन्थ्यो बिहान छिटो उठ्ने गर है भन्दाखेरि हस् गुरुदेव, तर महाराज 10 बजे उठ्ने मान्छे कहाँ 5 बजे उठ्छ, कहाँ 4 बजे उठ्छ। उसले बिहान 9 बजे उठ्यो। 9 बजे उठेर गुरुले भनेको अनुसार गर्न खोज्यो, तर गर्न सकेन, किनकि पहिलाको दिन थियो, पहिला पहिला दिन थियो, त्यो हुन सकेन महाराज। ध्यानै लाएन, ध्यान लाएन। अब जब ध्यान ल्याएन, फटाफट गर्यो, मन लाएन, ध्यानमा मन बसेन, बाँकी काम गरेर अफिस गयो, अफिस गएर आयो। अनि आएपछि फेरि अर्को दिन बिहान उठेर भगवानको ध्यान गर्न थाल्यो। अब बिहान उठेर भगवानको ध्यान अर्को दिन गर्दा पनि त्यति मन लाएन, कहिले नगरेको नास्तिक, अब पहिलोचोटि गर्दाखेरि मन लाएन। तर त्यसले दिनदिनै गर्न थाल्यो। दिनदिनै गर्दा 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 9 बजे गर्थ्यो, फेरि 8:30 बजे गर्यो, 8 बजे गर्यो, 7:30 बजे गर्यो, 7 बजे गर्यो, 6 बजे गर्यो, 6:30 बजे गर्यो। जब 6 महिना भयो, भक्तहरू ध्यानसित सुन्नुहोला, 6 महिना भयो। अब 6 महिना भएपछि उसको मन भगवानको ध्यानमा लाउन थाल्यो। के गर्न थाल्यो? भगवानको ध्यानमा लाउन थाल्यो। त्यही भएर त भन्छौँ ध्यान गर्ने हो, ध्यान गर्ने हो, हो कि होइन? भगवानको ध्यान गर्ने हो। ध्यानमा धेरै शक्ति छ महाराज। हेर्नुहोस्, नास्तिक, नास्तिक, कन्जुस, मक्खी चुस, महाकन्जुस भक्त, जसले जिन्दगीमा धर्म कर्म नगरेको 6 महिनामा बिहान 5 बजे उठ्न थाल्यो महाराज। हेर्नुहोस्, 5 बजे उठेर बिस्तरामा बसेर ध्यान गर्न थाल्यो। म गङ्गा स्नान गर्न गएँ, म गङ्गा स्नान गरेर भगवानको लागि गङ्गाजल लिएर आएँ। गङ्गाजल ल्याएर आएर भगवानलाई, लड्डु गोपाललाई स्नान गराएँ। भगवानलाई स्नान गराएर भगवानको सुन्दर वस्त्र लगाएँ। वस्त्र लगाएर भगवानको दिव्य श्रृङ्गार गरे। भगवानलाई चन्दन लगाएँ, भगवानको आँखामा काजल लगाएँ, भगवानको कपालमा काइयो गरे, भगवानको कानमा कुण्डल लगाइदिए, भगवानको गलामा वनमाला वैजयन्ती माला लगाइदिए, भगवानको हातमा सुन्दर सुन्दर बाजु बन्द लगाइदिए। भगवानको खुट्टामा रुमझुम रुमझुम बज्ने पायल लगाइदिए। भगवानको कमरमा पटका बाँधिदिए। भगवानको कमरमा मुरली गाँसिदिए। भगवानको दिव्य श्रृङ्गारको रूपको दर्शन गरे। भगवानलाई फुल, फुलमाला, तुलसी दल, तिल, भोग, लड्डु, गरम गरम तातो तातो दुध, चिनी घोलेर लिएर आए। अब भगवानको आरती उतारे। हेर्नुस्, यस्तो ध्यान गर्न थाल्यो। के गर्न थाल्यो? ध्यान गर्न थाल्यो। अब 6 महिनापछि त्यसको ध्यानमा मन लाग्न पनि थाल्यो। हेर्नुस्, करत करत गरिरहेको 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 छोडेन उसले। जब नछोडिकन उसले गुरुको आज्ञालाई शिरोधार्य गरेर जब उसले अभ्यास गर्यो, 6 महिनामा 5 बजे उठेर भगवानको ध्यान गर्न थाल्यो कि मैले आफ्नै हातले भगवानको श्रृङ्गार गर्दैछु। अब बढी सुन्दर गर्दै गर्दै 8 महिना, 9 महिना, 10 महिना, 11 महिना भयो। कति महिना भयो? 11 महिना भयो सज्जन भक्तहरू। 11 महिनामा त ऊ बिचरा 4 बजे उठेर भगवानको ध्यान गर्न थाल्यो। आहा, हेर्नुस्, भगवानको ध्यान गर्न थाल्यो। रत्नै कल्पितमानसं हिमजलै स्नानं च दिव्याम्बरम्। भगवानलाई स्नान गराउँछ, मनै मन जाँदैन कोही पनि, उठेर नुहाउन पनि जान्न। हेर्नुहोस्, उठ्ने बित्तिकै आँखा मलेर, आँखा चिम्म गरेर, सिरक ओढेर बिस्तरामा बसेर ध्यान गर्छ। म उठेर ब्रह्म मुहूर्त 4 बजे गङ्गा स्नान गर्न गएँ। के गर्न गएँ? गङ्गा स्नान। गङ्गा स्नान गरेर सुन्दर हेर्नुहोस् लोटामा जल भरेर लिएर आएँ। मेरो घरमा भगवान, मेरो घरमा कन्हैया, लड्डु गोपाल, मधुसूदन, गोविन्द। मैले जगाएँ भगवानलाई। उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुणध्वज, उत्तिष्ठ कमलाकान्तम, त्रिलोक्यम मङ्गलम कुरु। भगवानलाई जगायो। हेर्नुहोस्, भगवानलाई जगाएर परात्मा भगवानलाई राखेर सुन्दर गङ्गा जलले स्नान गरायो। अब गङ्गा जलले स्नान गराएर भगवानलाई तौलियाले साफ गर्यो। तौलियाले साफ गरेर भगवानलाई सुन्दर वस्त्र पहनायो, लगायो। गरेको छैन, सोचेको मात्रै छ। बिस्तरमा बसेर, बिस्तरामा बसेर, बेडमा बसेर ध्यान गर्दैछ भगवानको। हेर्नुहोस्, अरू केही गरेको छैन। सुन्नुहोस् है ध्यानसित। भगवानलाई श्रृङ्गार गर्यो, श्रृङ्गार गरेर तयार गर्यो, तयार गरेर भगवानलाई भोग लगायो, भोग लगाएर भगवानको आरती उतार्यो, आरती उतारेर भगवानलाई नमस्कार गर्यो। भगवानको त्यो सुन्दर छविलाई निहार्न थाल्यो। हेर्नु त, अब त महाराज त्यसको यस्तो भक्तिमा ध्यानमा मन लाग्न थाल्यो, राति सुत्ने बेलामा पनि कहिले बिहान 3 बज्छ, कहिले बिहान 3:30 बज्छ भनेर इन्तजार गर्न थाल्यो। उसले के गर्न थाल्यो? इन्तजार गर्न थाल्यो। अब त त्यो हेर्नुहोस्, नास्तिक भक्त पनि, कन्जुस भक्त पनि भगवानको ध्यानमा बसेर उसलाई त यस्तो फिल हुन थाल्यो कि मैले साँच्चै भगवानको यस्तै पूजा गर्छु। यसलाई भनिन्छ मानसिक पूजा। के भनिन्छ? मानसिक, मनबाट सोच्ने, ध्यानमा सोचेको। हेर्नुहोस्, आहा, अब भगवानलाई याद गर्छ, के भन्छ?
हे प्रभु, कहिले यो रात बितोस्, बिहान ब्रह्म मुहूर्त आओस् अनि त्यो ब्रह्म मुहूर्तमा म बसेर भगवानको ध्यान गरौँ। त्यसलाई एउटा भक्तिको नशा हुन लाग्यो। के हुन लाग्यो? भक्ति बढ्न थाल्यो। जब भक्ति बढ्छ सज्जन, त्यही भक्तिमा शक्ति हुन्छ अनि त्यही शक्तिमा चमत्कार हुन्छ महाराज। ल एकचोटि भन्नु न जय श्री कृष्ण, अलि जोरसँग भन्नु। भक्तिमा नै शक्ति छ। अब उसको भक्ति शक्तितिर केन्द्रित हुन थाल्यो। अगाडि के हुन्छ ध्यानसित सुन्नुहोस्। यो हकिकत घटना हो, यो बनाएको होइन, यो काल्पनिक होइन, यो हकिकत घटना हो। दक्षिणमा भक्तको कथा हो। दक्षिण भारतको दक्षिण तमिलनाडुमा एउटा भक्त थियो, उसको कथा हो यो, यो हकिकत कथा हो। अब उसलाई बेचैन हुन थाल्यो, कहिले बिहान भइदियो जस्तो हुन लाग्यो, छिटो बिहान भइदिएको भए म ध्यानमा बस्थेँ, त्यस्तो मन उसको विचरण गर्न थाल्यो महाराज। अब त भगवानसँग मिल्नको मन गर्दैछ उसको। के गर्दैछ भन्नु न, के गर्न मन लाग्यो उसको? भगवानसँग मिल्न मन लाग्यो। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। सुखदेवजी महाराजले सुन्दर कथा परीक्षितलाई श्रवण गराउनुभयो। भगवत प्राप्ति गर्नको लागि, कृष्ण प्राप्तिको गर्नलाई के गरिराख्नुपर्छ? आफ्नो मन, इन्द्रिय, आफ्नो आसन र आफ्नो श्वासलाई, आफ्नो सङ्गलाई जितेर आफ्नो 5 कर्मेन्द्रिय र 5 ज्ञान इन्द्रियलाई आफ्नो वशमा गरेर भगवत चरणमा बसेर प्रभुको ध्यान गर्दाखेरि त्यो अनुभव, त्यो शक्तिले परमात्मालाई आफूतिर तानेको हुन्छ, खिचेको हुन्छ। भगवानलाई पाउन केही गाह्रो छैन, भगवानको दर्शन गर्न केही गाह्रो छैन। गाह्रो भनेको हाम्रो मनलाई त्यहाँ लगाउनु हो। हाम्रो मनलाई त्यहाँ भगवानको चरणतिर समर्पित गर्नलाई धेरै गाह्रो हुनेछ। यो सृष्टि, यो संसार विचित्र छ।